यो मध्यपूर्वको युद्ध यहाँ इरानमाथि अमेरिका र इजरायल मिलेर एट्याक गरेपछि रिजिमै चेन्ज गर्छौँ भनेर त्यहाँको प्रमुख राष्ट्रपतिभन्दा पनि माथिको खोमेनीलाई मार्यो र चाहिँ नि त्यो द्वन्द्व आक्रमण प्रति आक्रमण चलिरहेछ। त्यो युद्धको पहिलो प्रभाव नेपालको चुलो समेत पुग्यो चुलोमा, किन भन्दाखेरि ग्यासको अभाव भयो, पेट्रोलको अभाव भयो, डिजेलको अभाव भयो। यसले गर्दाखेरि अब नेपालीहरूले त इन्डक्सन चुलोमा जानुपर्ने अवस्था आयो घर र चाहिँ यो सोलर बेस्ड चुलोमा जानुपर्ने अवस्था आयो। यसैले पहिलो असर यो ग्यासको अभावले, कमीले, आधा आधा सिलिन्डर मात्र दिने भनेको छ, त्यो पनि पुरा डिमान्ड अनुसार पुगेको छैन। साइकोलोजीले गर्दा पनि मान्छेले जम्मा गर्न थालेको छ, झन् अभाव भएको छ। यसैले पहिलो प्रभाव चाहिँ चुलोमाथि पर्यो। दोस्रो प्रभाव चाहिँ केमा पर्यो भन्दाखेरि यो पेट्रोलको अभावले गर्दाखेरि यातायातलाई पनि असर गर्ने भयो। अब त यातायातले भाउ बढाउनु पाऊँ भन्दैछ बस ट्याक्सीहरूले, अब यातायातलाई असर पर्ने भयो। अब तेस्रो चाहिँ असर केमा पर्ने भयो भन्दाखेरि सबभन्दा नेपाललाई मर्का पर्ने चाहिँ रिमिट्यान्स आउनु कम हुने भयो, असुरक्षित हुने भयो। 3-4 जना त मरिसक्यो नेपालीहरू पनि भन्दाखेरि अब तिनीहरूको सेफ्टी, अब सरकार चाहिँ नि आफ्नो नागरिकको संरक्षक गार्जियन भएपछि उनीहरूलाई चाहिँ नि रेस्क्यु पनि गर्नुपर्ने अवस्था हुन्छ लम्बियो भने, उनीहरूलाई उद्धार गरेर नेपाल ल्याउनु पर्ने। अब त्यो ल्याएपछि के गर्ने? रिमिट्यान्समा असर पर्यो, फरेन करेन्सी रिजर्भमा असर गर्यो र चाहिँ नि र कामबाट फर्काउने खतरा समेत आउने भयो। यसले गर्दाखेरि नयाँ आउने सरकारको कानमा भित्रको फ्याक्टरले होइन, यो इन्टरनेसनल त्यो वारको इम्प्याक्टले गर्दाखेरि रोजगारीबाट यता ल्याउनु पर्ने, छोडेर यहाँ राख्नुपर्ने त्यो चाहिँ आउने भयो। त्यो बहुत गाह्रो नेपालको लागि हुन्छ। यसको लागि पनि मेरो सुझाव छ कि उनीहरूलाई आउने निकाल्यो भने लिएर आउनुपर्छ, नेपालकै जहाज पनि पठाउनुपर्छ। अझ त्यो के गर्ने त भन्दाखेरि 2 दिन हामीले डिप्लोमेटिक कुरा गरेर United Nation through, Red Cross through 2 दिन चाहिँ युद्ध विराम गर्ने, त्यति जेलमा जहाजबाट पनि, पानी जहाजबाट पनि, प्लेनबाट पनि लिएर आउने। किनकि जहाजले मात्र कति लाउने, 70,000देखि 20 लाख, 70 लाखदेखि 20 लाखसम्म छ भन्छ खाली एरियामा नेपालीहरू। तिनीहरूलाई रेस्क्यु गर्नुपर्ने, तिनीहरूलाई चाहिँ नेपाल ल्याउनु पर्ने। यसरी 2 दिन युद्ध विराम गरिकन उनीहरूलाई चाहिँ जहाजबाट, पानी जहाजबाट धेरै ल्याउन सकिन्छ, ल्याउने। अनि उनीहरूलाई 3टा काममा तुरन्त लगाउने। एउटा काम चाहिँ के गर्नु पर्यो भन्दाखेरि विदेशी कामदारहरू नेपालमा आएर काम गरेर इन्डियन लेबरहरूले खाली सिसी पुरानो कागज इँटा भट्टामा काम गर्नेदेखि लिएर करिब 10 लाख मान्छे चाहिँ रिमिट्यान्स कमाएर नेपालबाट लानेछन्। के कानुन बनाउनु पर्यो, के गभर्मेन्टको पोलिसी हुनु पर्यो भन्दाखेरि नेपालीले गर्न सक्ने काममा विदेशीलाई दिनुहुन्न, नेपालीलाई नै दिनुपर्छ विदेशीलाई दिने भन्दा। त्यो गऱ्यो भने म 10 लाख खपत त त्यसमा हुन्छ। दोस्रो खपत के हो भन्दाखेरि सर्वोच्च अदालतदेखि सिंहदरबारदेखि 75 जिल्लामा जल्या छ। त्यो जलेको ठाउँहरू पुनर्निर्माण गर्नलाई यो चाहिँ के छ 2 वर्ष कमसेकम लाग्छ। यसैले त्यसमा सिकर्मी दकर्मीदेखि लिएर त्यो विभिन्न बनाउने निर्माण कार्य चाहिन्छ। यसैले वर्क फोर्स तयार गर्नु पर्यो। म अर्को चाहिँ नि 8-10 लाख चाहिँ त्यो 75 जिल्लामा खटाएर पुनर्निर्माण सेना बनाउने। त्यो तेस्रो काम के गर्नु पर्यो भन्दाखेरि नेपालमै बसेर आइटीको फेसिलिटी दिन सक्यो भने यहाँबाट चाहिँ नि इन्टरनेटबाट, साइबरबाट चाहिँ नि विश्वको काम गर्न सक्ने हुन्छ। त्यो टेक्नोलोजी इम्पोर्ट गरेर डेभलप गरिकन यहीँबाट विश्वको कामहरू गर्नुभयो। यो तिनवटा इमिडिएटली गर्नु पर्यो। चौथो त नेपालमै रोजगारी सृजना गर्नु पर्यो। र यो चाहिँ नि के असर पर्छ र कसरी चाहिँ यसलाई मिटिगेट समाधान गर्ने भन्ने यो मुख्य मुख्य कुरा यो छ। र मुख्यतः नेपाल नन अलाइन कन्ट्री भएको हुनाले वार जब रोक, युद्ध होइन युद्ध विराम गर्ने भन्छ अमेरिकाले, र इरानले के भन्छ भन्दाखेरि युद्ध विराम होइन, युद्ध अन्त गर्नु पर्यो भन्छ। हामी पनि युद्ध अन्त गर्नुपर्छ भन्ने पक्षमा जानु पर्यो। युद्ध विराम भन्दाखेरि फेरि सुरु गर्ने आफ्नो अनुसार वार्ता गर्दै त गएर हान्यो मार्यो भन्दाखेरि त्यो नगरिकन चाहिँ के छ भन्दाखेरि युद्ध विराम होइन, युद्ध समाप्त, युद्ध अन्त्य गर्नको लागि नेपालले कुटनीति खेल्नु पर्यो। नेपालको नन अलाइन फरेन पोलिसी भएको हुनाले, नेपाल शान्तिपक्षीय भएको हुनाले चाहिँ त्यसको लागि विश्वमा दबाब सिर्जना गर्नु पर्यो। विश्वको समस्या समाधान युएनबाट गर्ने हो। माइट is right गर्यो ट्रम्पले त्यहाँ गएर, हो, जिसका लाठी उसका भैँस। यो चाहिँ rule end of rule of law, beginning of जङ्गली राज, रुल अफ जङ्गल भयो। त्यो एन्ड गर्नुपर्छ। त्यसैले कुटनीतिक रूपमा पनि नेपाल सक्रिय हुनु पर्यो, आर्थिक रूपमा पनि जब क्रिएट गर्ने काममा जानु पर्यो, रोजगार दिने काममा जानु पर्यो। र चाहिँ यसैले बहुमुखी कदमहरू चालेर त्यसको हामीलाई प्रतिकूल असर पर्ने कुराहरूको समाधानतर्फ जानुपर्छ। यो चाहिँ युएनलाई बाइपास गर्यो। समस्या आउँछ राष्ट्रहरूको बिचमा भने युएन मार्फत समाधान गर्नुपर्ने, त्यो गरेन। अझ तपाईँले अघि भन्नु पर्यो शान्ति सेना नेपालीहरू लेबनानमा छ, ती चाहिँ शान्ति सेना बसेको ठाउँमा चाहिँ ड्रप गरेको छ बम इजरायलले। यो त इन्टरनेसनल नर्म्सको अन्त गरे हो। त्यो गर्नु शान्ति सेनालाई टार्गेट बनाउनै नहुने उनीहरू बसेको ठाउँमा, किन भन्दाखेरि तिनीहरू चाहिँ नि हजबुल्लाहरू बसेको छ त्यहाँ चाहिँ उनीहरूलाई समाप्तै पर्ने भनेर गएको छ। त्यो यसैले शान्ति सेनालाई समेत खतरा उत्पन्न गर्ने काम गरेको यो चाहिँ संसारले नि संयुक्त राष्ट्रसङ्घले निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घलाई रिएक्टिभाइज गर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घलाई बाइपास गरेकोले यो युद्ध भएको हो। यो संयुक्त राष्ट्रसङ्घको विकल्प झन् इफेक्टिभ संयुक्त राष्ट्र स्ट्रङ संयुक्त राष्ट्रसङ्घ चाहिन्छ। संयुक्त राष्ट्रसङ्घको भूमिकालाई समाप्त गरिकन ठुला देशको हैकम चलाउने, रिजिम चेन्ज भनेको कठपुतली सरकार बनाउँछु भने हो। त्यहाँको त्यो रिजिम चेन्ज गर्ने अधिकार छैन। तर इरानको जनता यस्तो डिटरमाइन्ड रहेछ कि खोमानी मरेपछि झन् चाहिँ उसको छोरालाई अहिले खोमानी नयाँ खोमानी बनाएको छ र चाहिँ मर्ने खोमानी मरेपछि झन् बलियो भयो भन्छ, स्ट्रङ। किन भन्दाखेरि एकपछि अर्को तयारी गरिरहेको रहेछ, उत्तराधिकारीको क्रम पनि मिलाएको रहेछ र चाहिँ प्रति मिसाइलको प्रति मिसाइल पठाउन सक्ने हुँदा हुँदा जेरुसलेमको आधा भाग चाहिँ नष्ट गरिसक्यो। हुँदा हुँदा चाहिँ नि इजरायलीहरू त्यो को डिफेन्स मिनिस्ट्री, फरेन मिनिस्ट्रीलाई पनि ध्वस्त पारेको छ र अन्डरग्राउन्ड लुकेर बस्ने ठाउँ कम एकदम प्याक भएर अब मेट्रोको अड्ने जाने त्योमा एउटा कपडा बिछ्याएर बसिरहेको छ त्यहाँ। भन्दाखेरि त्यसले चाहिँ नि उनीहरूले इरानलाई समाप्त पार्न सकिन्छ। रिजिम चेन्ज भनेको रिजिम चेन्ज हुने भएर त्यहाँको जनता झन् बलियोसँग सडकमा उत्रिरहेछ, अब प्रतिरोध प्रतिकार गरिरहेछ भने अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि प्रतिप्रहार इजरायलको पनि धेरै ठुलो नोक्सान भएको छ। अमेरिकै ठुलो बेडा जो हवाईजहाज उड्ने बस्ने सक्ने बेडा छ, त्यो बेडामा चारवटा हानेको थियो, त्यसपछि तिनवटा चाहिँ रिटर्न गर्यो, ध्वस्त पार्यो, एउटाले चाहिँ त्यसलाई पनि नोक्सान पार्यो। भन्दाखेरि अमेरिकाको फेरि के भित्री मनसाय रहेछ भन्दाखेरि इजरायललाई बलियो बनाउने, ग्रेटर इजरायल बनाउने कब्जाहरू गरेर। तर यो चाहिँ नि प्यालेस्टाइनियनहरू, हिजबुल्लाहरू चाहिँ र इरानी जनताले त्यो हुन दिने पक्षमा छैन। उतातिर हुटीहरूले पनि प्रहार गरिरहेछ, हेजबुल्लाहरूले लेबनानबाट, हुटीहरूले यमनबाट गरिरहेछ र त्यो वार अब इरान र इजरायलको बिचमा सीमित नभइकन गल्फ कन्ट्री जहाँ जहाँ अमेरिकाको एयर बेस छ, जहाँ जहाँ अमेरिकाको एम्बेसी छ, त्यहाँ पनि प्रहार गर्न थाल्यो। र अहिले अर्को अब हामी यो किन प्रो अमेरिकन भएको होइन इजरायल, प्रो इजरायल भएको अमेरिका। किन भन्दाखेरि यहुदीहरूको वर्ल्डको फाइनेन्सियल कम्पनीमा उसको ठुलो लगानी छ र अमेरिकाको राष्ट्रपतिलाई जिताउनलाई पैसा चाहिन्छ, तिनीहरूले फाइनान्स गर्ने।
यसैले अब फाइनेन्सियल इन्स्टिट्युटमा पनि हान्छु भनेर भनेको छ। यसैले यो ग्लोबल इकोनोमिक क्राइसिस र पोलिटिकल क्राइसिस आयो र अहिलेको वार त हाम्रो खुकुरी नचाउने भन्थ्यो, त्यो दिन गइसकेको रहेछ। टेक्नोलोजीको वार, साइबर वार, यो चाहिँ यो रकेट र ऊहरू अहिले नेचर अफ वार चेन्ज भयो र अमेरिकाले, इरानले, इजरायलले आफूले बनाएको नयाँ हतियार कहाँ टेस्ट गर्ने, त्यो त हतियारको टेस्टिङ ग्राउन्ड बनाएको छ, परीक्षण गर्ने ठाउँ, जसले गर्दाखेरि विश्व अशान्त भयो। यसले चाहिँ नि संसारलाई नि चाहिँ अशान्त बनायो र खास गरिकन हर्मुज त्यहाँ एउटा छ भित्रसम्म तिनतिर इरान भएको, त्यहाँको एउटा टापु पनि छ। त्यो वर्ल्डको त्यो मिडल इस्टको 20% भन्दा बढी त्यो विश्वको तेल जाने बाटो त्यसलाई चाहिँ नि रोकेको छ इरानले र त्यसलाई खुलाउनुको लागि संसारभरिको आऊ भनेको छ उसलाई चाहिँ तर चाहिँ नि हर्मुजकै सँगै चाहिँ यो रकेट सेन्टरहरू रहेछ इरानको। यसैले स्ट्राटेजिकल लोकेसनले गर्दाखेरि वेस्टतिर जाने हाम्रो व्यापार पनि इरान र इजरायलसँगको गल्फ कन्ट्रीको सँग मात्र होइन, नेपालको कार्पेट वेस्टमा पठाउने, उतातिरको सामान यता ल्याउने, त्यो पनि त्यसमा पनि असर पर्यो। किनकि त्यहाँ त्यो स्वेज क्यानलबाट हर्मुजबाट छिटो पुग्ने ठाउँमा अब साउथ अफ्रिका घुमेर आउनुपर्ने, एकदम यति कस्टली हुने भयो त्यो सामान ल्याउनलाई। यसरी इन्टरनेसनल ट्रेडमा असर पार्यो, टुरिज्मलाई असर पार्यो। नेपालमा टुरिस्टहरूले बुकिङ क्यान्सल गर्न थाल्यो, किन भन्दाखेरि आकाश असुरक्षित भयो भनेर। यसैले यो त्यो वारको मल्टिपल चाहिँ असर छ, बहुमुखी बहुआयामिक प्रतिकूल असर छ, जसको लागि त्यो समाधान गर्ने नयाँ सरकारको कानमा ठुलो चुनौती आइपुगेको छ।
भनेपछि यस्तो अवस्थामा अब विश्वभर नै प्रभावित भइरहेको अवस्थामा चाहिँ युएनले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने, जुन योगदान दिनुपर्ने यही अवस्थामा शान्त पार्नको लागि चाहिँ यति धेरै कमजोर किन भयो भन्ने प्रश्न पनि छ युएन।
युएनको सेक्रेटरी जनरलले अपिल गरेको छ रोक भनेर, उसले भूमिका खेल्न चाहन्छ तर चाहिँ अमेरिका मानिरहेको छैन। र अहिले सेक्युरिटी काउन्सिललाई बोलायो, युएनले गरेको छ, सुरक्षा परिषदको बैठक गर्यो, इमर्जेन्सी बैठक गर्यो र त्यसले चाहिँ प्रस्ताव पास गर्यो कि चाहिँ युद्ध रोक र संयुक्त राष्ट्र महासभा वार्ता गर। यसैले वार रिप्लेस बाई डायलग भन्छ, युद्धलाई संवादद्वारा चाहिँ गर, कुटनीतिद्वारा समाधान गर भनेर त्यो पहल गरेको छ, तर युएनलाई पनि टेरेको छैन अमेरिकाले, इजरायलले।
भनेपछि चाहिँ अहिलेको अवस्थासम्म अब हाम्रो नयाँ सरकार पनि बन्दैछ, नयाँ सांसदहरू आएको छ, बहुमतसहितको सरकार बन्दैछ, रासोपाको सरकार। यो सरकारमा देखिएका यस्तै चुनौतीहरू अहिले चाहिँ अगाडि नै प्रष्ट रूपमा देखिएको छ। कूटनीतिक हिसाबले खेल्नुपर्ने भूमिका योभन्दा अगाडि जति पनि देखिन्थ्यो त्यसलाई चाहिँ नयाँ तरिकाले अगाडि लाने भनेर आफ्नो वाचापत्रहरूमा पनि राखेको छ रासोपाले। त्यही अवस्थामा चाहिँ अब आउने नयाँ सरकारलाई, रासोपाको सरकारलाई चाहिँ जुन चाहिँ परराष्ट्र नीतिमा खेल्नुपर्ने भूमिका, कदमहरू, कूटनीति कस्तो हुनुपर्छ भनेर हजुरको सुझाव चाहिँ के छ?
पहिलो कुरा के छ भन्दाखेरि यो सरकारलाई युक्रेनको जेलेन्स्कीसँग बालेनलाई कम्पेयर गरेको छ। मैले 8वटा फरेन मिडियाहरूमा हेरेको, ऱ्यापर टर्न टु बी चाहिँ प्राइम मिनिस्टर भनेर। त्यो जेलेन्स्की पनि गीत गाउने ऱ्यापरै हो। अब उसले चाहिँ के गर्यो भन्दाखेरि आफूसँग सीमा जोडिएको रसालाई चिराउने, अमेरिका सात समुद्र पारीकोलाई रिझाउने। बालेनले त्यही गल्ती नगर, यहाँ चाहिँ नेपालमा सरकार टिकाउनको लागि इन्डिया र चाइना दुवैसँग राम्रो सम्बन्ध राख्नुपर्छ। इन्डियाको विरुद्ध चाइनाको विरुद्ध गतिविधि गर्न दिनु भएन। यसैले जेलेन्स्कीले गरे मिस्टेक बालेनले गर्नु भएन। अमेरिकाकोलाई रिझाउन खोज्ने तर चाहिँ छिमेकी चिराउने, त्यो मूर्खता नगरोस्। र उसले चाहिँ पहिलो कुरा अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, इन्डियासँग पनि राख्ने राम्रो सम्बन्ध, चाइनासँग पनि राख्ने। अझ त म भन्छु पेट्रोल डिजेलको हाहाकार भएको बेला चाइनाले दैलेखमा फेला पारेको पेट्रोल खानी छ, त्यो उत्खनन गर्नलाई स्पेसल अहिले तुरुन्तै गर्ने, त्यो चाहिँ नेपाल ग्यास र पेट्रोलमा आत्मनिर्भर मात्र होइन, चाहिँ के छ भन्दाखेरि नेपालले एक्सपोर्टसम्म गर्न सक्छ अरूलाई। यसैले त्यो प्राथमिकता दिनु पर्यो। अनि अमेरिकनलाई रिझाउनलाई त्यो ग्यास ननिकाल्ने, इन्डियाको पाइपलाइनबाट नेपालमा ल्याउने भनेको छ। इन्डियाले सधैँ पर्पिचुअल डिपेन्डेन्ट बनाउन चाहन्छ। इन्डिपेन्डेन्ट हुने डेभलपमेन्ट डिप्लोमेसी गर्ने बालेनले हो भने, विकासको लागि कुटनीति चलाउने हो भने त्यो पेट्रोल खानीको तुरन्तै चाहिँ युटिलाइज गर्नु पर्यो। र चाहिँ नि के गर्नु पर्यो भन्दाखेरि इन्डिया चाइना दुवैले डेभलप गर्ने, हामी ब्याकवर्ड भएर बसे हुन्छ, जहाँ कङ्गाल त्यहाँ चन्डाल मान्छे निस्कन्छ नि। यसैले के गर्नु पर्यो भन्दाखेरि समृद्धिको लागि, उन्नतिको लागि, नेपालको विकासको लागि कुटनीतिलाई परिचालन गर्नु पर्यो। यसैले इम्पोर्ट गरेर भन्सारबाट कमाउने होइन, एक्सपोर्ट गरेर अन्तःशुल्कबाट कमाउने तर्फ जानु पर्यो। यसैले इकोनोमिक डिप्लोमेसीलाई प्राथमिकता दिनु पर्यो। र चाहिँ नि उसको प्रो अमेरिकन भन्ने चाहिँ नि जुन इमेज छ त्यो होइन, प्रो नेपाली नेसनलिस्ट हुन्छु भन्नु पर्यो। हुन त ऊ मेयर भएको बेलामा उसको कुर्सीको माथि ग्रेटर नेपालको नक्सा राखेको थियो। यसैले इन्डियन प्रेसहरूले यो एन्टी इन्डियन भयो भनेको छ। अहिले चाहिँ के गरिदियो भन्दाखेरि अब यो अस्ति 3 दिन अगाडि मात्र के गर्यो, इन्डिया र चाइनाले लिपुलेखबाट व्यापार खोल्ने जुनदेखि भनेको छ। अब नेपालले बिआरआई अन्तर्गत रेल ल्याउन ढिला गरेको हुनाले इन्डियाले कब्जा गरेको ठाउँबाट इन्डिया लाने ट्रेन, त्यसमा चाहिँ नि इन्डियाको चाहिँ हाम्रो टेरिटरी कब्जा गरेर राख्ने, त्यहाँ आफू बस्ने। चिन बनिया कहाँबाट प्रफिट हुन्छ, कैलाश मानसरोवर गर्ने यात्रुलाई लानलाई, व्यापार चलाउनलाई चाहिँ फाइदा हुन्छ भनेर नेपालको भूमि हामीलाई नसोधिकन चाहिँ दुईवटा गरेको छ। यसैले नेपालले पहिले त प्रोटेस्ट लेटर दिएको थियो, यो खारेज गर, यस्तो नगर। हुनुपर्ने के हो भन्दाखेरि त्रिपक्षीय वार्ता गर्नु पर्यो। इन्डिया चाइना नेपाल बाटो चाहियो भने हामी दिन्छौँ, तर लाल पूर्जा हाम्रो हुनु पर्यो त्यो ठाउँको। त्यसैले प्र्याग्मेटिक डिप्लोमेसीद्वारा त्रिपक्षीय वार्ता गरिकन यो किन गर्न सकियो त भन्दाखेरि लिपुलेखमा बसेको तल चाहिँ कालापानीमा बसेको इन्डियन आर्मीलाई हटाउन नसक्नु त्यो हाम्रो कमजोरी भयो। डिफ्याक्टो कन्ट्रोल त इन्डियन आर्मीले गरे भयो, चाइनाले चाहिँ उसको कन्ट्रोल भएपछि त्यो उहीसँग डिल गर्नु पऱ्यो भनेर गर्यो। यसले गर्दाखेरि अब के गर्नु पर्यो, त्रिपक्षीय वार्ता गरिकन त्यो फौज हटाउनु पर्यो। फौज नहटाइकन वार्ता गर्नु भनेको हुँदैन, किन त्यो भयो भने झ्याक्लो मिच्ने हुन्छ जसले फौज राखेको छ उसले। इन्डियालाई किन कालापानीबाट हटाउन सकेन भन्दाखेरि इन्डियन फौजलाई फर्काउन नसकेको। वार्ता गर्नु अगाडि त उसलाई फर्काएर दुईतिरै आफ्नो आफ्नो फौज फर्काएर गर्नुपर्ने। सुगौली सन्धिको अनुसार त्यो नेपालकै भूमि हो, लिम्पियाधुरासम्म लिपुलेखदेखि लिएर भने अब यसैले नेपालको एक चिन नीति चाहिँ नेपालले अपनाउनु पर्छ, मुख मन वचन कर्मले। यसैले अस्ति के भयो, एक त कहिले नभएको कुरा भयो, बालेन यो के सुशीला कार्कीको गभर्मेन्ट बनेपछि पहिलो बधाई दिने दलाई लामा, त्यसपछि गुरु रिम्पोछे उसको प्रतिनिधि यहाँ नेपाल आयो, एयरपोर्ट खोलेर एकदम स्वागत गर्यो आर्मीले समेत, त्यहाँ प्रहरीले उहाँ यो बौद्धनाथसम्म प्रोसेसन चला। चाइनाले प्रोटेस्ट लेटर दियो। एक चिन नीति मुखले भन्ने हो, मन वचन कर्मले पालना गर्यो, नभए परिणाम नराम्रो भोग्नु पर्ला भन्यो। अनि अब यसैले चीन विरोधी सरकार हो भन्ने भान पार्नु भएन, इन्डिया विरोधी सरकार भन्ने भान पार्नु भएन। छिमेकी फर्स्ट, त्यसपछि अमेरिका पनि आकाशै छिमेकी हो आजकल त, आकाश उसँग पनि द्विपक्षीय सम्बन्ध इन्डिया चाइना अमेरिका सबैसँग राम्रो राख्ने, बहुपक्षीय गठबन्धन एउटाको विरुद्ध अर्को, अर्कोको विरुद्ध अर्को, त्यो त्यसमा नजाने, त्यो चिज लक्ष्मण रेखा कोर्नुपर्छ। यसैले नेपालले संविधानमा उल्लेख गरेको असमानतालाई कायम गर्नुपर्छ, नेपालको असल छिमेकी नीति अपनाउनुपर्छ, सुरक्षाको पुच्छर अर्काको हुनु हुँदैन र नेपाललाई शान्ति क्षेत्र बनाउनुपर्छ, द्वन्द्वको क्षेत्र, अर्काको फुटबल ग्राउन्ड बनाउने होइन अमेरिकन, इन्डियन, चाइनिजको। नेपाललाई कसैको विरुद्ध हामी जाँदैनौँ, हामीलाई तिमीहरूले मिसयुज नगर हाम्रो भूमिलाई, त्यो भन्ने चाहिँ यसैले यो चाहिँ नि अहिलेको अन्तर्राष्ट्रिय सन्दर्भमा भू राजनीतिलाई नबिर्सिकन अहिलेको सरकारले छिमेकीहरूसँग सुसम्बन्ध, अमेरिकासँग पनि राम्रो सम्बन्ध राख्ने, तर सैनिक पुच्छर हुने, नेपाललाई फुटबल ग्राउन्ड बनाउनु नदिने कुरामा दृढता साथ उभिनुपर्छ। उनीहरूले एसपिपी ल्याउन खोजिरहेछ इन्डो पेसिफिक उसमा, त्यो सैनिक ल्याउनु भनेको त्यो नेपालको लागि पनि आत्मघाती हुन्छ। किन भन्दाखेरि जहाँ जहाँ चाहिँ गल्फ नेसनमा अमेरिकाको सैनिक अखडा छ, सैनिक आएर बसेको छ अमेरिका, त्यहाँ चाहिँ हान्या छ। सैनिक अखडा राख्नु भनेको शान्ति होइन, खतराको केन्द्र, द्वन्द्वको केन्द्र बनाउनु हुन्छ। त्यसैले learn lesson from Ukraine, learn lesson from Middle East र शान्ति पक्षीय परराष्ट्र नीति अपनाऊ।
हस्, धन्यवाद।
धन्यवाद।